म छोटो वार्षिक प्रतिवेदन प्रस्तुत गर्न अनुमति चाहन्छु। हाम्रो यो चतुर्मुखी माध्यमिक विद्यालय चितवन जिल्लाको पूर्व उत्तर भागमा अवस्थित रमणीय कालिका नगरपालिकाको वडा नम्बर 9 मा अवस्थित छ र यसको स्थापना 2017 सालमा चतुर्मुखी राष्ट्रिय पाठशालाको नामबाट स्थापना भएको थियो। यस विद्यालयमा हाल बाल विकासदेखि कक्षा 12 सम्मका कक्षाहरू सञ्चालनमा रहेका छन् र यस शैक्षिक सत्र 2081 मा जम्मा 860 जना बालबालिकाहरू अध्ययनरत यस विद्यालयमा अध्ययन गर्ने करिब 40% बालबालिकाहरू सीमान्तकृत चेपाङ समुदायका छन् भने अधिकांश बालबालिकाहरू समेत आदिवासी जनजाति समुदायका रहेका छन्। कालिका नगरपालिकाको विकट पहाडी भेगहरू सुपार, कोलार, राजबङ, लटौली, अजिङ्गरे लगायत दूरीको हिसाबले टाढा रहेका क्षेत्रहरू गैरीबारी, चिसापानी, न्युरेनी, देवीटार, कालिका वडा नम्बर 10 र 11 का भूभाग र इच्छा कामनाका केही भूभागहरूमा बसोबास गर्ने विद्यार्थीहरूको लागि यस विद्यालय एउटा शैक्षिक केन्द्रको रूपमा स्थापित हुँदै आएको छ। यिनै भौगोलिक विकटता, सामाजिक तथा आर्थिक समस्याले गर्दा कतिपय विद्यार्थीहरू बिचैमा पढाइ छाड्ने, अनियमितता हुने दर बढिरहनु र यसले गर्दा नतिजामा नकारात्मक प्रभाव पर्नु हाम्रो लागि एउटा चुनौतीको रूपमा रहेको देखिन्छ। यसै सन्दर्भमा यस क्षेत्रमा तमसोमा ज्योतिर्गमय अर्थात् शिक्षारूपी प्रकाशको ज्योति छर्ने यस पवित्र विद्याको मन्दिर श्री चतुर्मुखी माध्यमिक विद्यालयलाई 2017 सालमा स्थापना गरी आजको यस अवस्थामा सम्म ल्याउनको लागि अद्वितीय योगदान गर्नुहुने संस्थापक स्वर्गीय खड्गबहादुर खड्का, स्वर्गीय हर्कबहादुर श्रेष्ठ, संस्थापक एवं जग्गादाता स्वर्गीय बालकृष्ण बस्नेत लगायत संस्थापक प्रधानाध्यापक स्वर्गीय ओमकारनाथ शर्मा अधिकारी, भूपुप्रहरू स्वर्गीय रामचन्द्र अधिकारी, स्वर्गीय रामेश्वर खनाल, स्वर्गीय मिनराज थापा, भूपू सञ्चालक समितिका अध्यक्ष स्वर्गीय रूपबहादुर आले, स्वर्गीय बलबहादुर श्रेष्ठ, समाजसेवी स्वर्गीय रेशमलाल उप्रेती, स्वर्गीय नरबहादुर बस्नेत लगायतलाई स्मरण गर्दै उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। यसैगरी यस विद्यालयलाई विभिन्न समयमा प्राविबाट निम्न माध्यमिक, निम्न माध्यमिकबाट माध्यमिक र माध्यमिकबाट उच्च माध्यमिकसम्म सञ्चालन गर्नको लागि अहोरात्र खट्नुभएका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं सदस्यज्यूहरू, पूर्व शिक्षक अभिभावक सङ्घका अध्यक्ष एवं सदस्यज्यूहरू, पूर्व प्रधानाध्यापकज्यूहरू, सहायक प्रधानाध्यापकज्यूहरू, अक्षय कोष एवं चन्दादाताज्यूहरू विभिन्न समयमा प्रत्यक्ष र परोक्ष रूपमा यस विद्यालयलाई सहयोग उपलब्ध गराउने सहयोगी सङ्घ संस्थाहरू लगायत सम्पूर्ण अभिभावकज्यूहरूप्रति हार्दिक सम्मान र आभार व्यक्त गर्न चाहन्छु। यस विद्यालयको ऐतिहासिक पृष्ठभूमिलाई हेर्नुपर्दा धरातलीय विकटता, शैक्षिक एवं आर्थिक पक्षले समेत पछाडि परेको यस क्षेत्रमा विक्रम सम्वत 2017 सालमा शिक्षारूपी मिरमिरे बिहानी झुल्क्याउने हुने संस्थापक स्वर्गीय खड्गबहादुर खड्का, स्वर्गीय बालकृष्ण बस्नेत, स्वर्गीय हर्कबहादुर श्रेष्ठलाई हामीले कहिले पनि बिर्सन सकिँदैन। त्यसै गरी स्वर्गीय संस्थापक प्र ओमकारनाथ अधिकारीलाई पनि हामी कहिल्यै भुल्न सक्दैनौँ। सुरुका समयहरूमा स्वर्गीय खड्गबहादुर खड्काको पिँढीमा सञ्चालन भएको यस विद्यालयले विक्रम सम्वत 2023 सालमा आफ्नै 2 कट्ठा जग्गामा यस विद्यालय सञ्चालन गरे पश्चात वर्तमान अवस्थाको रूप धारण गरेको देखिन्छ। हाल यस विद्यालय आफ्नै करिब 10 कट्ठा जग्गामा अवस्थित रहेको छ। यस विद्यालयलाई जन्म दिँदाको अवस्थाको प्रसव पीडा आदरणीय अभिभावकज्यूहरूले सहन गरिसक्नु भएको स्मरण ताजा छ। यस भेगका शिक्षाप्रेमी महानुभावहरूको पहल कदमीबाट यस विद्यालयले विक्रम सम्वत 2017 सालमा प्रावि, 35 सालमा निम्न निमावि र 45 सालमा मावि तह सुरुवात गरेको अभिलेखमा उल्लेख देखिन्छ। त्यसै गरी विक्रम सम्वत 2067 सालदेखि राष्ट्रिय परीक्षा बोर्डबाट सम्बन्धन प्राप्त गरी कक्षा 11 र 12 मा यस क्षेत्रका विद्यार्थीहरूलाई शिक्षा प्रदान गर्दै आएको छ। विषम 2057 सालदेखि तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय खुमनारायण श्रेष्ठज्यू र अन्य शिक्षाप्रेमी समाजसेवीहरूको पहल कदमीमा जिल्ला विकास समिति चितवनबाट आर्थिक सहयोग प्राप्त गरी विकट पहाडी गाविसहरूका सीमान्तकृत चेपाङ समुदायका बालबालिकाहरूलाई लक्षित गरी चेपाङ छात्रावास सञ्चालन भएको र देशमा सङ्घीयता लागू भए पश्चात संस्थापक नगर प्रमुख आदरणीय खुमनारायण श्रेष्ठज्यू र हालका नगर प्रमुख आदरणीय रेग्मीज्यूको पहल कदमीमा वार्षिक रूपमा यस चेपाङ छात्रावासको लागि बजेट विनियोजन हुँदै आएकोमा हाल 45 जना चेपाङ छात्र छात्राहरू उक्त चेपाङ छात्रावासमा बसी यस विद्यालयमा अध्ययन गर्दै आएका छन्। यसका लागि विद्यालय परिवार कालिका नगरपालिकाप्रति हार्दिक सम्मान व्यक्त गर्दछौँ। विभिन्न समयमा यस विद्यालयलाई प्रत्यक्ष र परोक्ष रूपमा महत्त्वपूर्ण योगदान गर्नुहुने व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, प्रधानाध्यापकज्यूहरू, शिक्षकज्यूहरू लगायत अन्य बुद्धिजीवी, शिक्षाप्रेमी एवं समाजसेवीहरूप्रति हार्दिक नमन तथा आभार व्यक्त गर्न चाहन्छु। यस विद्यालयलाई आजको अवस्थासम्म ल्याउनको लागि अहोरात्र खट्नुहुने पूर्व विवेश अध्यक्षज्यूहरू आदरणीय लीला बहादुर श्रेष्ठज्यू, होमनारायण श्रेष्ठज्यू, जीवननारायण जोशीज्यू, रामदोष डल्लाकोटीज्यू, वीरबहादुर थापाज्यू, समाजसेवी लेखबहादुर थापाज्यू, निवर्तमान तथा वर्तमान विवेश पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरूप्रति हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। त्यसै गरी दिनरात नभनी आफ्नो आफ्नो उर्वर समय यसै विद्यालयमा व्यतीत गर्नुभएका सम्पूर्ण प्रज्यूहरू, विशेष गरी आदरणीय मानबहादुर खड्काज्यू, पानबहादुर खड्काज्यू, रत्नबहादुर मिश्रज्यू, उद्धव प्रसाद आचार्यज्यू, पूर्णप्रसाद चौधरीज्यू, गुरुप्रसाद सिगदेलज्यू, भानुभक्त पौडेलज्यू, पूर्णबहादुर पुरीज्यू, जो हामीमा अहिले पनि आज पनि उपस्थित हुनुभएको छ, पूर्व सहायक र हरिप्रसाद अधिकारीज्यू लगायत सम्पूर्ण शिक्षाप्रेमी समाजसेवीहरूप्रति र सम्पूर्ण शिक्षक कर्मचारी अभिभावकज्यूहरूप्रति हार्दिक सम्मान र आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो यस चतुर्मुखी माध्यमिक विद्यालयको दूरदृष्टि भनेको हाम्रो गुणस्तरीय बालमैत्री, प्रविधि मैत्री तथा समावेशी शिक्षा हाम्रो प्रतिबद्धता रहेको छ। हालसम्म यस विद्यालयमा बाल विकासदेखि कक्षा 12 सम्म अध्ययनरत हामीले पठन पाठन गर्दै आएका छौँ भने बाल विकास हाम्रो दुईवटा सेक्सन छ, नर्सरी र केजी गरेर। कक्षा 9मा हाम्रो 3वटा सेक्सन, कक्षा 10मा 2वटा सेक्सन, 11 र 12मा दुई दुईवटा सेक्सन गरी अन्य कक्षाहरूमा एक एकवटा सेक्सनमा हामीले विद्यार्थीहरूलाई पठन पाठन गराउँदै आएका छौँ। शैक्षिक सत्र 2080 सम्म यस विद्यालयबाट एसएलसी र एससी उत्तीर्ण गरेका विद्यार्थीहरू 2116 जना रहेको छ। त्यसै गरेर कक्षा 12मा उत्तीर्ण गर्ने विद्यार्थीहरू हालसम्म 576 जना रहेका छन्। अहिले विद्यालयको भौतिक अवस्था पहिलाको भन्दा धेरै सुधार भएको हामी देख्न सक्छौँ। करिब 10 कट्ठा जग्गामा अवस्थित हाम्रो 6वटा भवन, 29वटा कक्षा कोठा र छात्र छात्राहरूको लागि हामीले छुट्टा छुट्टै शौचालयको व्यवस्था, विज्ञान प्रयोगशाला, कम्प्युटर ल्याब, पुस्तकालय अनि बस, विद्यालय बस, विभिन्न ल्यापटप अथवा डेस्कटप कम्प्युटरहरू, स्मार्ट टिभीहरूको व्यवस्था, स्मार्ट बोर्डको व्यवस्था, अफलाइन पुस्तकालय सर्भरको व्यवस्था, त्यसै गरेर सीसीटिभी क्यामेरामा सम्पूर्ण कक्षाहरूमा निगरानीको व्यवस्था, एसेम्ब्ली स्पिकर सिस्टमको व्यवस्था, सभा हलको व्यवस्था आदिको व्यवस्था चाहिँ हामीले गरेका छौँ। हालसम्म यस विद्यालयमा शिक्षक कर्मचारीको विषयमा म भन्न गइरहेको छु। हामीसँग अहिले उच्च मावि दरबन्दीमा 2जना शिक्षक हुनुहुन्छ, मावि दरबन्दीमा 5जना, एक रात समेत। निमावि दरबन्दीमा हाम्रो 5जना शिक्षक हुनुहुन्छ, प्राविमा 10जना शिक्षक र 2जना हामीले निःशुल्कमा राखेका छौँ, लेखापाल 1जना, विद्यालय नर्स 1, बाल विकास सहजकर्ता 2जना, हामीसँग कार्यालय सहयोगी नेपाल सरकारको 1जना र हामीले निःशुल्कमा 1जना कार्यालय सहयोगी राखेका छौँ, बस चालक 1जना, बस सहचालक 1जना गरी हाम्रो जम्मा 32जना रहेको छ। हाम्रो शैक्षिक सत्र समयको पाबन्दीले गर्दा मैले एकमुष्ट रूपमा भन्न गइरहेको छु। शैक्षिक सत्र 2081मा हाम्रा विद्यार्थीहरू छात्रा 480, छात्रा 380 गरेर जम्मा 860 जना हाम्रो इमिसको अभिलेखमा र हाम्रो विद्यालयको अभिलेखमा, भर्ना अभिलेखमा देखिन्छ। त्यसै गरेर विषयगत सिकाइ उपलब्धि हेर्ने हो भने हाम्रो अहिले मध्यम स्तरको सिकाइ उपलब्धि रहेको छ। समयको पाबन्दीले मैले कक्षागत भन्न गइरहेको छैन। र हालसम्म हाम्रो विद्यालयमा 4वटा अक्षय कोषहरू स्थापना भएका छन्। म उहाँहरूको नाम लिन गइरहेको छु। स्वर्गीय गोविन्दपुरी स्मृति अक्षय कोष 50,000, रु 50,000, स्वर्गीय दिपेन्द्र छेत्री स्मृति अक्षय कोष रु 50,000, स्वर्गीय सोरबहादुर अधिकारी स्मृति अक्षय कोष रु 1,00,111, स्वर्गीय नरबहादुर तथा स्वर्गीय भोजकुमारी डल्लाकोटी स्मृति अक्षय कोष रु 2,01,000। सम्पूर्ण अक्षय कोष दाता र संरक्षकहरूप्रति चतुर्मुखी मा बि हार्दिक सम्मान गर्न चाहन्छौँ। र यसै सन्दर्भमा म केही हाम्रा भएका गतिविधिहरूको बारेमा म यहाँहरूमा सारमा राख्न चाहन्छु। विद्यालयको शैक्षिक गतिविधि अन्तर्गत हाम्रो वार्षिक रूपमा शैक्षणिक योजना निर्माण गरी त्यसको कार्यान्वयन गरिन्छ। शिक्षकहरूको कार्य विभाजन र जिम्मेवारी हस्तान्तरण गरिन्छ। कक्षा शिक्षक र विभागीय संयोजकज्यूहरूलाई विशेष अधिकार प्रदान गरिएको छ। शिक्षकहरूको क्षमता तथा पेसागत विकासका लागि उहाँहरूलाई समय समयमा तालिममा सहभागी गराइएको छ। विद्यार्थीहरूको नेतृत्व क्षमता विकासका लागि अनिवार्य शुक्रबारीय कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। वार्षिक रूपमा कक्षा 8 र एसईमा उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थी र शिक्षकज्यूहरूलाई हामीले नियमित सम्मान गर्ने गरिरहेका छौँ र यस वर्षको पनि हामीले योभन्दा अगाडि नै सम्मान गरिसकेका छौँ। उहाँहरूलाई नगद पुरस्कारसहित उहाँहरूलाई पुनः फेरि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। परियोजना कार्य एवं शैक्षिक भ्रमण कार्यक्रमहरू गरिन्छ। स्काउट ग्रुप स्थापना भएको छ। शिक्षण सिकाइमा आइसिटीको प्रयोगमा जोड दिएको छ। शिक्षकहरूको अनुपस्थितिमा मोनिटर तथा अतिरिक्त समयमा कक्षा लिने शिक्षकहरूको लागि अतिरिक्त पारिश्रमिकको व्यवस्था छ। छात्राहरूको लागि सेनिटरी प्याड व्यवस्थापन। कक्षा 1 देखि 8 सम्मका छात्राहरू सीमान्तकृत तथा दलित छात्रवृत्ति समयमा वितरण गरिएको छ। 11-12 का जेन्डर विपन्न सीमान्तकृत चेपाङ तथा दलित छात्रा छात्राहरूको लागि विशेष छात्रवृत्तिको व्यवस्था छ। विद्यालयको वातावरण पहुँचयुक्त बनाउन तथा अपाङ्गता भएको कारण विद्यालय आउन नसकेका बालबालिकाको लागि भौतिक पूर्वाधार परिमार्जन गर्ने कार्य निरन्तर भइरहेको र हाल मात्र एकजना छात्रालाई समावेशी शिक्षा परियोजनासँग सहकार्य गरी हामीले कक्षा कोठासम्म ल्याउने वातावरण बनाएका छौँ। विद्यार्थीहरूको स्वास्थ्य परीक्षण तथा व्यक्तिगत सरसफाइ सम्बन्धी सचेतना कार्यक्रमहरू नियमित रूपमा हुने गरेको छ। विविध सचेतना कार्यक्रमहरू सञ्चालन भइरहेको छ। गुनासो सुनवाई संयन्त्रलाई प्रभावकारी कार्यान्वयन गरिएको छ। त्यसै गरी अतिरिक्त कक्षा तथा सुधार कक्षा सञ्चालन गरिएको छ। चेपाङ छात्रावास सञ्चालन रहेको छ। टाढाबाट आउने विद्यार्थीहरूको लागि विद्यालय बस सञ्चालन गरिएको छ। अनलाइन भाउचरमा आधारित हरेक आर्थिक कारोबारको पारदर्शी लेखाङ्कन प्रणाली अवलम्बन गरिएको छ। विद्यार्थीहरूको नतिजा निर्माण तथा प्रकाशन कार्य पुनः डिजिटलाइज गरिएको छ। कक्षा शिक्षकहरूबाट नियमित अभिभावक सम्पर्क तथा परामर्श संयन्त्रको लागि उहाँहरूलाई मासिक रूपमा रिचार्ज कार्डको व्यवस्था गरिएको छ। विद्यालय व्यवस्थापन समिति तथा शिक्षक अभिभावक सङ्घहरूद्वारा नियमित अनुगमन, सहयोग र सल्लाह सुझाव पाइरहेको छ। कक्षागत अभिभावक भेला तथा बैठक अन्तर्क्रिया कार्यक्रमहरू नियमित भइरहेको, विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाहरूसँग समन्वय तथा सहकार्य भइरहेको अवस्था छ। र म थोरै भावी योजना, अब विद्यालयले अवलम्बन गर्ने भावी योजनाको बारेमा प्रस्तावना गरिरहेको छु। हाम्रो प्रमुख ध्येय भनेको विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्नु हो। त्यसको लागि अब हामीले कार्ययोजना निर्माण गरी कार्यान्वयन गर्नेछौँ। कालिका नगरपालिकालाई बालमैत्री सुशासनयुक्त नगरपालिका घोषणा गर्ने नगरपालिकाको अभियान अन्तर्गत यस विद्यालयले गर्नुपर्ने सबै सूचकहरू पुरा गर्न कार्ययोजनासहित अगाडि बढ्नेछ। सबै प्रकारका बालबालिकाको शिक्षाको अधिकार सुनिश्चित गर्न बाल संरक्षण नीति तथा बाल आचार संहिता निर्माण गराई कार्यान्वयन गराइनेछ। सबै कक्षाहरूमा क्रमशः स्मार्ट बोर्ड, स्मार्ट टिभी तथा प्रोजेक्टर विस्तार गरी सूचना प्रविधिमा आधारित शिक्षण क्रियाकलाप विस्तार गरिनेछ। विज्ञान प्रयोगशाला, कम्प्युटर ल्याब तथा पुस्तकालयलाई विद्यार्थीहरूको लागि पहुँचयुक्त बनाइनेछ। यस स्थानको भूगोल सुहाउँदो प्राविधिक विषय शिक्षण गर्नको लागि पहलकदमी गरिनेछ। कमजोर विद्यार्थीहरूका लागि आधारभूत भाषिक तथा गणितीय ज्ञान हासिल गराउनको लागि सुधार कक्षाहरू सञ्चालन गरिनेछ। विभिन्न कारणले पढाइबाट वञ्चित विद्यालय उमेरका बालबालिकाहरूलाई विद्यालयमा ल्याउनको लागि सबैसँग सहकार्य गरिनेछ। शिक्षण क्रियाकलापलाई व्यवहारिक सिपसँग जोड्नको लागि परियोजना कार्यलाई सिकाइको अभिन्न अङ्गको रूपमा विकास गरिनेछ। अभिभावकहरूको मागलाई ध्यानमा राखी अङ्ग्रेजी र नेपाली दुवै माध्यमको पठन पाठनका लागि पहल गरिनेछ। भाषा प्रयोगशाला र गणित प्रयोगशाला स्थापना गरी प्रयोगको सुनिश्चितता गरिनेछ। शिक्षक अभिभावक सङ्घलाई थप सक्रिय बनाई अभिभावक सचेतना र अभिभावक सहभागिता सुधार गरिनेछ। छात्रवृत्ति र दिवा खाजा कार्यक्रमलाई थप प्रभावकारी बनाउन विभिन्न सङ्घ संस्था वडासँग सहकार्य गरिनेछ।
नियमित पढाइका साथै विद्यार्थीको नेतृत्व सिप विकासका लागि अतिरिक्त क्रियाकलापलाई थप प्रभावकारी बनाइनेछ। अभिभावकसँग छलफल र अन्तर्क्रियाका लागि टोल विकास संस्थालाई सक्रिय बनाइनेछ। खाली घन्टी व्यवस्थापन तथा थप प्रभावकारी बनाउन उत्कृष्ट मनिटर र सबैभन्दा बढी अतिरिक्त कक्षा लिने शिक्षकहरूलाई वार्षिक उत्सवमा हरेक वर्ष सम्मान गरिनेछ। समयको पालना, अतिरिक्त समय प्रदान, शैक्षिक सामग्री प्रयोग जस्ता मापदण्डहरूका आधारमा शिक्षक तथा कर्मचारीहरूको सम्मान गरिनेछ। आफ्ना नानी बाबुको पढाइमा विशेष ख्याल गर्ने अभिभावकज्यूहरूलाई वार्षिक उत्सवमा हरेक वर्ष सम्मान गरिनेछ। कक्षा 3मा, 5मा र 8मा र 10 र 12को वार्षिक परीक्षामा सर्वोत्कृष्ट नतिजा ल्याउने विद्यार्थी र नतिजा दिलाउन सफल शिक्षकहरूलाई निर्धारित मापदण्डको आधारमा सम्मान तथा पुरस्कृत गरिनेछ। विद्यालयको कार्य सम्पादनलाई थप प्रभावकारी, पारदर्शी र जवाफदेही बनाइनेछ। यससँगै म आर्थिक प्रतिवेदन छोटकरीमा भन्न चाहन्छु। हाम्रो विद्यालयको 2080-81को सुरुमा 79-80को अन्त्यमा हाम्रो नगद र बैंक मौजदात रु 81,16,058 रुपियाँ 39 पैसा रहेको थियो हाम्रो मौजदात। र हाम्रो नगरपालिकाबाट हामीलाई निकासा भएको कुल रकम आम्दानीको रूपमा 20,81,082 रुपियाँ 75 पैसा हामीलाई नगरपालिकाबाट अनुदान प्राप्त र हाम्रो आन्तरिक स्रोतबाट आम्दानी भनेको 22,13,414 रुपियाँ 33 पैसा गरी जम्मा 42,94,527 रुपियाँ 8 पैसा हाम्रो आम्दानीमा देखिन्छ यस आबको। त्यसै गरी हाम्रो खर्चतर्फ यस आबको जम्मा खर्च 49,67,877 रुपियाँ 60 पैसा हाम्रो खर्च रहेको छ 80-81मा भने अब हाम्रो नगद र बैंक मौजदात, हामीसँग रहेको नगद र बैंक मौजदात चाहिँ 74,42,707 रुपियाँ 87 पैसा हामीसँग हाल मौजदात रहेको मैले यहाँ सम्पूर्णमा अनुरोध गर्दै अन्ततः यहाँहरू सम्पूर्णको साथ, सहयोग, सहकार्यबाट हामी यस विद्यालयलाई हाम्रो विद्यालय राम्रो विद्यालय बनाउन सक्छौँ। कालिका नगरपालिकाको समृद्ध कालिका, सुखी कालिकावासी नारालाई चाहिँ सार्थक बनाउन सक्नेछौँ। सबैजना मिलेर हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढौँ भन्दै मेरो यो वार्षिक प्रतिवेदन यही अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, जय चतुर्मुखी।